Hello, welcome to my channel. आज म हजुरहरूलाई एउटा सानो यस्तो खाले रिलेको बारेमा चाहिँ भन्न गइरहेछु। यो रिलेले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ म सिकाउन गइरहेछु। यो रिले कस्तो रिले हो भनेको पावर सप्लाई नदिकन अन हुने खालको रिले रहेछ। हामीलाई यसलाई कुनै पनि सोर्स चाहिँदैन अन हुनको लागि। प्रायःजसो अरू अरू रिलेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब हामीले पावर सप्लाई दिन्छौँ तब मात्र त्यो रिले अन हुन्छ। अब यो रिले विशेष गरेर यो पानी तताउने जगहरूमा त हुँदैन, हिटरहरूमा चाहिँ विशेष गरेर यस्तो खाले रिलेहरू चाहिँ युज हुन्छ। अब यो रिलेलाई पहिला हामी खोलेर हेरौँ, अनि त्यस पछाडि मात्रै यो कस्तो हो र कसरी काम गर्छ भन्ने कुरो चाहिँ प्रष्ट बुझिन्छ। अब यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ सिम्पल भाषामा हेर्दा यहाँनिर लेखेको छ 250 भोल्ट 1 एम्पियर भनेको माथिल्लो चाहिँ कोड भयो 2D011। अब यो तल्लो भनेको चाहिँ 250 भोल्ट 1 एम्पियर भनेको आउटपुट लोड 1 एम्पियरसम्मको लागि चाहिँ यसले मजाले काम गर्छ, त्योभन्दा बढीलाई चाहिँ काम गर्दैन। यदि हामीले बढी लोड एम्पियर चलायो भने हाम्रो यहाँबाट पग्लिने किसिमको हुन्छ हैन, हो यस्तो हुन्छ। अब यो कस्तो छ यसको स्ट्रक्चर र यसले कसरी काम गर्छ भन्ने कुरो चाहिँ हामी खोलेर हेर्छौँ। अब म यहाँ खोल्न गइरहेको छु, यसलाई म खोल्छु। अब खोलिसकेपछि यहाँ अब यहाँनिर के देख्यो भन्दाखेरि एउटा ड्रम टाइपको एउटा वस्तु देखियो। अब यो के हो भन्ने कुरो म भन्छु हैन। फर्स्ट यहाँ के बुझौँ भन्दाखेरि अब यो रिले पनि एक प्रकारको, यसलाई पनि हामी स्विचै भन्छौँ। अब कस्तो खालको स्विच भन्दाखेरि चाहिँ हाम्रो यहाँबाट पावर दियो सरर जान्छ, अब यहाँनिर चाहिँ ब्रेक भएको छ, एकअर्कामा कन्ट्याक्ट छैन हैन। अब यो कन्ट्याक्ट भएपछि चाहिँ यहाँबाट चाहिँ पावर आउट हुन्छ, भनेको मतलब स्विचको काम गर्यो क्या। अब यतिखेर चाहिँ यो ओपन स्विच भयो हैन, ओपन सर्किट। अब हामीले चाहिँ यो ड्रम चाहिँ यसरी लगाएर यो यसरी जाने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ सर्ट सर्किट भयो। अब यहाँबाट गयो पावर गएको, यहाँबाट गयो, यसलाई टच गर्यो, यसबाट यसमा गयो, यसबाट यहाँ निस्केर आउट हुन्छ। त्यसरी चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो सर्किट पुरा हुन्छ। भनेको मतलब के रहेछ भन्दाखेरि यो एक प्रकारको चाहिँ अब कन्डक्टर भनेको यहाँबाट चाहिँ करेन्ट सप्लाई पास हुने किसिमले चाहिँ बनाएको रहेछ। अब काम कसरी गर्छ भन्दाखेरि चाहिँ अब यो पोजिसनमा रहँदाखेरि, यस्तो पोजिसनमा रहँदाखेरि चाहिँ एकअर्कामा चाहिँ टच भयो र करेन्ट फ्लो भयो। अब यसरी लड्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ, लड्ने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँबाट आएको सप्लाई भोल्ट यहाँनिरबाट यहाँबाट आउट हुने भएन, भनेको मतलब अफ पोजिसन हुने भयो। यसले गर्दा अन, यस्तो गर्दाखेरि अफ। अब मानौँ यहाँनिर के छ भन्दाखेरि चाहिँ एउटा हिटर रहेछ। अब हिटर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी राखिदिएका छौँ र यो यस्तो पोजिसनमा भयो भने चाहिँ अन भयो। अब कसैले चाहिँ हिटरलाई चाहिँ खुट्टाले लागेर चाहिँ यसरी लडाइदियो। अब लडाइदिने बित्तिकै के भयो भन्दाखेरि चाहिँ अफ पोजिसन भयो, यहाँबाट सप्लाई पास हुँदैन। पास नभएपछि के भयो, करेन्ट लाग्ने सक्ने यताउति हुने केही डर पनि भएन र फेरि यो ठाडो भएपछि अन हुन्छ। तर हिटरमा चाहिँ यस्तो भन्दा पनि अर्को खालको पुस टु अन भन्ने स्विच लाग्छ है धेरै जसो चाहिँ। त्यो चाहिँ छपक्क यसरी राख्ने बित्तिकै अन हुने, उठाउने बित्तिकै अफ हुने पोजिसनको त्यस्तो किसिमको हुन्छ। अब यो रिलेलाई हामीले चाहिँ सेफ्टीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब यसलाई म क्लोज गर्छु होइन, हेरौँ यो क्लोज भयो। भनेपछि हामी यस्तो रिलेहरू पनि प्रयोग गरेर अन अफ स्विचको रूपमा चाहिँ हामी काम गर्न सक्दो रहेछौँ। भनेपछि इक्विपमेन्ट चलाउन चाहिँ सकिन्छ कुनै पनि इक्विपमेन्ट। हस् त, thank you. हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ होला, यस्तै च्यानलहरू म भिडियो बनाउँदै जान्छु, एउटा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, thank you.